सुत्दाखेरि पनि म डर लाग्थ्यो कि ड्युटी मिल्थेँ, अब सौता सौता त हुन् भन्ने हुन्थ्यो कि। एउटा मलाई लास्टै त्यो गुल्मी तमघासमा बस्दाखेरि है, जेठी नि काठमाडौँमै छन् भन्ने सुन्छु, तर चाहिँ यो
अँ। किन सम्पर्क छैन अहिले?
भेट भएको छैन।
सम्पर्क यताउता हुँदैन।
जस अब बिहे भइसकेपछि जे भए पनि दुइटैलाई मिलाएर राख्नुपर्ने, हेर्नुपर्ने हो नि त त्यो त।
राखेको हो मैले, राखेको हो नि वास्तवमै।
अह।
मैले यस्तै गरेर दुइटै होइन, एउटा इक्जाम्पल है, सरी,
अह।
यस्तै तपाईँहरू जस्तै यस्तै बसेरै गफ हुन्थ्यो क्या घरमा नि, अरू कोही नहुने हो।
पहिला
अब बजारमा बस्ने हो हामी, फेरि बुवा मम्मी गाउँमा बस्नुहुन्थ्यो नि त।
अँ। उहुँ।
अनि म चाहिँ अब बजारमा म सिलाउने पसल खोलेको, अब म मास्टर मान्छे, कोट प्यान्टहरू सिलाउने, दौरा सुरुवालहरू सिलाउने मान्छे होइन।
अँ। उहुँ।
अब यस्तै यस्तै कपडाहरू सिलाउने भनौँ न कपडा, अब त्यो भएको हुनाले बजारमा बस्थ्यौँ। सचिन अनि हाम्रो फ्यामिली नै कतिजना थियौँ, हाम्रो तिनवटा छोराछोरी भइहाले, सचिन दुई भाना अनि कान्छीको एउटा छोरा होइन, त्यो भइहाल्यो।
उहुँ। उहुँ।
हामी चाहिँ तिनजना, छजना चाहिँ हामी ठ्याक्कै बसेर त्यो बच्चा बच्चीलाई हेर्ने, गफ गर्ने आफ्नो आफ्ना।
उहुँ।
अनि मलाई बिचमा त ड्युटी मिलेर मलाई पो फाल्तु गराइरहेको थियो भने त्यस्तो स्थिति नै ल्यायो क्या। म मिलाएरै राखेको क्या, वास्तव क्लियर कुरो, एकदम मनैदेखिको कुरा।
अँ। अँ। उहुँ।
म सुत्दाखेरि पनि म डर लाग्थ्यो कि ड्युटी मिल्थेँ, अब सौता सौता त हुन् भन्ने हुन्थ्यो कि। एउटा मलाई लास्टै त्यो गुल्मी तमघासमा बस्दाखेरि है मलाई डर लाग्थ्यो, अब के भर हुन्छ होइन, एउटा बुढो ड्युटी मिलेपछि त जे नि हुनसक्छ भन्ने टाइपको के सोच के मेरो त्यस्तो हुन्थ्यो क्या।
अँ। अँ।
अनि म चाहिँ खाना खाने, अनि ठ्याक्कै सचिन अनि सानो छोरो छोरी ल्याएर म सुत्थेँ क्या।
अँ।
त्यस्तो डर हुन्थ्यो मलाई। बिचमा धेरै मिलेँ नि त, मिलेपछि अनि सचिनलाई
ए अँ, अँ।
त्यसो गाह्रो भयो त।
अनि पछि फेरि केमा कटफट परेछ, अब कसैले कुरा लगाइदिन्छ नि त, अब यिनीहरू मिल्ने भए केही गर्छन् भन्ने जस्तो हुन्छ क्या, त्यस्तो पर्छ क्या गाउँले भाषाले त्यो भन्छ क्या।
अँ।
त्यो भएर अनि दुइटी मिले, म चाहिँ दोकानमै सटरमै सुत्थेँ क्या, रुममा पनि नगइकन कहिलेकाहीँ त्यस्तो डर हुन्थ्यो मलाई। त्यसरीसम्म मिलाएर राखेको थिएँ क्या मैले ड्युटीलाई। फेरि ड्युटी असाध्यै कुरा हुने, अब केमा मिल्दै मिल्दैन नि त्यो, अब खासमा त अब सौता नै हो, त्यहाँ त्यस्तो जान्छ क्या।
उहुँ। किन फाटो आयो त? उहुँ।
त्यो भएको हुनाले मिल्दैन क्या, गाह्रो हुन्छ। मैले चाहिँ मिलेँ, अब यिनीहरू मिले, म चाहिँ देश छोड्नुपर्छ, म विदेश जानुपर्छ, यहाँ बसेर हुँदैन, यहाँ दोकान गरेर भन्थेँ क्या।
उहुँ।
त्यो त्यहाँसम्म सोचिसकेँ कि अब म विदेश लाग्यो भने राम्रै हुन्थ्यो हुन चाहिँ, अब देश अब हुन्छ नि घरमा भएपछि मिलेर बस्छन्, पछिको कुरा त पछि दाम कमाएपछि त झन् धेरै आफ्नो आफ्नो गरी खा भन्ने हुन्छ नि त, त्यस्तो भयो भने सजिलो पर्ला भनेर जे होस् मेरो सोच त्यो आउँथ्यो क्या।
उहुँ। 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 अँ।
अब पछि अब यस्तै यस्तै गर्दा गर्दै छोराछोरीलाई यो बोर्डिङमा यहाँ काठमाडौँ हाल्ने के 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 गर्ने गर्दा गर्दै अनि कटफट हुँदा हुँदै अब घरि कान्छीले म जान्छु काठमाडौँ तसित, घरि म जेठीसित जान्छु भनेर त्यस्तो पो हुन लाग्यो। अनि कटफट भइहाल्यो नि बिचरा सबै।
बिचरा।
होइन तिनीहरू अँ।
मलाई जे होस्, मलाई चाहिँ मेरो जीवन त मलाई दिने भनेको माया भनेको जतिवटा भयो भने बराबरै हो होइन, माया भने एउटै लाग्छ क्या मलाई चाहिँ।
उहुँ।
जे होस् जेठी बुढीलाई मैले चाहिँ सम्मान गर्छु क्या, जहिले नि जहिले सम्मान गर्नुपर्छ।
उहुँ।
त्यही तिनैले जन्माएको छोराले अहिले यो संसार चाहिँ मा चिनाएर अहिले मलाईसम्म सचिनको बाउ भन्ने गराइदियो। त्यो एउटा आमालाई श्रेय चाहिँ राम्रो दिनुपर्छ क्या, मेरो सिद्धान्त त्यो पहिल्यैदेखिको, मैले पहिल्यैदेखि नै चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
उहुँ। हो।
जे होस् अब मेरो साथमा नभए नि अब त्यो अब उनले पहिले नि छोडेर गएकी थिइन्, अहिले नि छुट्टै छिन्।
उहुँ।
अब आफ्नै मर्जीले अनि आफै के, अब मैले त केही भन्ने कुरै भएन, मैले त बस भन्ने मान्छे हो नि त।
ए आफ्नो मर्जीले नै छुट्टिनु भयो? ए अँ।
अनि मैले त बस गर खाऊ आफ्नो होइन, दुःख गर्ने हो खाने हो, के छ र मरिलानु भन्ने टाइपले सम्झाएर राख्ने मान्छे त हो म।
ए।
अनि त्यो भएर अनि अहिले चाहिँ अब त्यस्तै छ। अब जे होस् कान्छी बुढीले चाहिँ सचिनलाई धेरै आमाले जन्माएको आमाले भन्दा नि जन्म त दिइन्
अँ।
तर कर्म दिनु कान्छी आमा।
आमाले, तर स्याहार सुसार चाहिँ कान्छी कर्म दिने चाहिँ कान्छीले गरिन् कि, धेरै गरिन् के दुःख।